हेलो गाइस, हिजोदेखि नेपाल अधिराज्यभरि नै तपाईँको हाम्रो दैनिक जीवनमा युज भइरहेका जस्तै फेसबुक मेसेन्जर, युट्युब, इन्स्टा आदि इत्यादि, चाहे हाम्रो घरायसी कामको लागि होस् या हाम्रो व्यापार व्यवसायको लागि होस् या हाम्रो वैदेशिक रोजगारको लागि विदेश गएर बस्नुभएका दाजुभाइहरूसँग कुराकानी गर्नुको लागि होस्, ती एपहरू सबै ब्यान भइसकेका छन् हैन। अब यति भइसके पछाडि धेरै जसोले चाहिँ के सोच्नुहुन्छ भने भिपिएन इन्स्टल गरेर भिपिएन चलाउन खोज्नुहुन्छ। त्यो गर्दाखेरि हजुरहरूको मोबाइल ह्याक हुने र हजुरहरूको खाताबाट पैसाहरू जाने निकाल्ने धेरै सम्भावना हुन्छ। त्यसैले त्यो नगरिकन हजुरहरूको लागि मैले यही भिडियो मार्फत एउटा मोबाइलमै रहेको सेटिङबाटै हजुरहरूको लागि सजिलो सहज तरिकाले गरिदिएको छु। त्यसमा भनेको हजुरहरूको मोबाइल ह्याक हुने सम्भावना कम हुन्छ है। त्यसैले सबैजनाले त्यो भिडियो हेरेर चाहिँ साथ दिनु होला है। सुरुमा हजुरहरू सेटिङमा जानुहोला। सेटिङमा जानु भइसके पछाडि हजुरहरूले अलिकति स्क्रोल गर्नु भइसके पछाडि कनेक्सन एन्ड सेयरिङ भन्ने देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि अलिकति तल स्क्रोल गर्दाखेरि हजुरहरूले एरोप्लेन मोडभन्दा ठ्याक्कै तलै प्राइभेट डिएनएसहरू देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यो चाहिँ अटोमा बसिरहेको हुन्छ, त्यसलाई चाहिँ हजुरहरूले प्राइभेट डिएनएस प्रोभाइडरमा राखिदिनु होला। त्यसपछि dns.adguard.com भनेर लेखेर सेभ गरिदिनु होला है त। त्यसपछि हजुरहरूको फेसबुक जे जति पनि हिजोको दिन ब्यान भएको छ सबै चल्छ। यदि हजुरहरूलाई यति गर्न गाह्रो हुन्छ भने हजुरहरूले सिधै ब्याक जानुहोला। ब्याक गइसके पछाडि हजुरहरूलाई सर्च बार देख्नुहुन्छ, त्यसमा सिधै डिएनएस भनेर सर्च गर्नुहोला है त। डिएनएस भनेर सर्च गर्नुभएपछि हजुरहरूको ठ्याक्कै तलै प्राइभेट डिएनएस भनेर देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु। त्यसमा क्लिक गरिसकेपछि हजुरहरूको अटोलाई प्राइभेटमा राखेर त्यही dns.adguard.com राख्नु, सेभ गर्नु। त्यस पछाडि हजुरहरूको फेसबुक चल्छ है त। फेसबुकहरू हिजो जति पनि ब्यान भएको छ सबै चल्छ। हजुरहरूलाई एक्जाम्पलको लागि मैले फेसबुक खोलेर पनि देखाइदिएको छु है, हेर्नु होला है त। हस्, thank you.